समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हामीलाई चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, म ढिलो नगरी आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल साउनको 31 गते शनिबार, इस्वी सम्वत सन् 2020 अगस्टको 15 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 गुलागा, प्रमादी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, भाद्र कृष्ण पक्षको आज एकादशी तिथि। दर्शक महानुभाव, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने त्यो कुरा पनि लेखिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अस्वस्थताको अनुभूति हुनेछ तर जिम्मेवारी भने बढ्नेछ। सानातिना काममै अल्झिनु पर्ला, अरूका काममा समय बिताउनु पर्ला। समयमा काम पुरा नहुने हुँदा खिन्नता बढ्न सक्छ अनि व्यावसायिक काममा खर्च बढ्नेछ। धर्म कर्ममा त्यति समय दिन नसकिएला। सेवामूलक काममा पनि अवरोध आउला। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा तत्परता देखाउन सक्छन् तर सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। स्वास्थ्यमा पनि कमजोरी अनुभूति हुनेछ। कठिन चुनौतीको सामना गर्नुपर्ला तपाईँ बृष राशि उनीहरूका लागि। मिथुन राशि। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा केही समस्या आउलान्। अलि बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। दाम्पत्य जीवन सुखमय र समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधन किन्ने या प्राप्ति हुने योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। त्यस्तै गरी प्रेमको बन्धन कसिने बेला छ तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। व्यापार तथा आर्थिक कारोबारमा राम्रै फाइदाको योग छ। अधिकार संरक्षण गर्न जुट्नुपर्ने समय छ। केही प्रतिस्पर्धा हुन सक्छ तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। प्रतिस्पर्धीलाई सजिलै उछिन्ने मौका छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। शत्रु र रोगबाट छुटकारा पाइएला। मुद्दा मामिलामा पनि विजयी भइनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। काममा अवरोध पुर्याउनेहरू सक्रिय हुनेछन्। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। खानपानको असावधानीले स्वास्थ्य समेत कमजोर बन्ला। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मान्यजनसँग असमझदारी बढ्न सक्छ। विगतका निर्णयले काममा चुनौती आउने देखिन्छ। अरूको सुझाव अप्रिय लाग्नेछ। आफूबाट गलत निर्णय हुनेछ। धोकामा परिएला। महत्वाकांक्षी योजना गोप्य राख्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग र मातृशक्तिको राय सुझावबाट लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, सहयोगीहरूले साथ दिनेछन् र आय आर्जनका काममा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी बढ्नेछ, पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। कृषि कर्ममा भने केही चुनौतीको सामना गर्नुपर्ला, तापनि नयाँ काममा हात हाल्ने समय रहेको छ। प्रतिस्पर्धी र शत्रु पक्षलाई परास्त गर्न सकिनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। बाध्यताका काममा बढी खर्च हुनेछ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। काममा विघ्न बाधा आउलान्, तापनि निरन्तर प्रयत्न गर्दा पुरानो व्यवसायमा भने फाइदै हुनेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ, तर यथार्थमा लाभ भने कमै मिल्नेछ। उपहारका नाउँमा बिग्रिएको वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। सहयोगीहरूबाट पनि अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिएला। सचेत रहनुहोला। मुद्दा मामिला विवाद वाद विवाद र प्रतिस्पर्धामा पनि कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट सोचे जति लाभ नहुन सक्छ। टाढाको यात्राको व्यवस्थापनका लागि लगानी गर्नुपर्ला तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, धेरै लगानीपछि अलि कम प्रतिफल पाइएला। अरूको भरण पोषणमा खर्च हुनेछ। सञ्चित रकम समेत खर्च गर्नुपर्ला, तापनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा केही कम र व्यापारमा प्रशस्त फाइदाको योग रहेको छ, तर श्रमको समुचित मूल्याङ्कन भने नहुन सक्छ। केही मालमत्ता हराउन पनि सक्ने देखिन्छ। सचेत रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, महत्त्वपूर्ण कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सरकारी काममा पनि तत्काल फाइदा उठाउन सकिनेछ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्नेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनु होला। देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। म तपाईँले हिजोको राशिफलमा गर्नुभएको कमेन्टतर्फ लाग्छु। विजय गोर्खालीले सर नमस्ते, गोर्खा सिरानचोकबाट भन्नुभयो। एफजी भिजेले नमस्ते गुरुजी, हजुर म कुवेतबाट हो, मेरो घर भोजपुर अनि आरामै हुनुहुन्छ भनेर लेख्नुभयो। त्यसै गरी आशा रोकाले नमस्ते गुरुजी भन्नुभयो। नेपाली कान्छा देवपुन मगरले नमस्ते गुरुजी भनेर लेख्नुभयो। विशाल थापाले गुड मर्निङ गुरुजी भनेर लेख्नुभयो। शेरबहादुर खड्काले जय होस् भनेर लेख्नुभयो। गुण राणाले शुभ बिहानीको नमस्कार गुरुजी, दैनिक हेर्ने गर्छु हजुर, सन्चै हुनुहुन्छ, हाल आबुधाबीबाट भनेर लेख्नुभयो। अनि पौडेल पूजाले राम्रो भन्या 50%, नराम्रो भन्या 50% भनेर लेख्नुभयो। तुलसा श्रेष्ठले त्यसलाई लाइक गर्नुभयो। अनि उपकाली खरेलले हजुर भनिदिनु न, हामीहरू सधैँ गर्छौँ गुरुजी भनेर भन्नुभएको छ। अनि नमस्ते भनेर लेख्नु भएको छ। विमला राईले दर्शन गुरुजी भन्नुभयो। राणा सुग्रीवले नमस्कार गुरुजी, मलेसिया दिल्ली सुन्छु म भन्नुभयो। पूर्णमणि राईले नमस्ते गुरुजी, मेरो कन्या राशि राम्रो छ, दैनिक हेर्छु भन्नुभयो। पञ्ची थापाले दैनिक हेर्छु भनेर लेख्नुभयो। धेरै धेरै धन्यवाद छ तपाईँका कमेन्टहरू भोलि पर्सि पनि हामीले सुन्दै हेर्दै अरूलाई सुनाउन पाइयोस् यो अनुरोध गर्दछु। र खास गरी हाम्रो के छ तपाईँलाई हामीले प्रसारण गरेको कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अब आज जन्मदिन मनाउँदै गर्नुभएको छ, आज महेश तिमिल्सिना, अमरदेव बास्तोला अनि सुशान्त छेत्री, श्रीकृष्ण बस्याल अनि अर्जुन कुमार गुरुङ, मिना गुरुङ, त्यस्तै गरी पूर्णिमा प्रतिबिम्ब भन्नुभएको छ। त्यस्तै गरी सन्दीप पौडेल, GS Pandey, RN Sigdel, Bina बरालको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आँटे ताकेको कामहरू पुरा हुँदै जाओस्, सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला। तपाईँको लक्ष्यमा पुग्नका लागि तपाईँका पाइलाहरू सदैव अगाडि बढ्दै जाउन्, सुख शान्ति र समृद्धि छाओस् सधैँभरि, यही अनुरोध गर्दछौँ हामी। अनि सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्, सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्। समाचार पार्टी.कमको तर्फबाट सम्पूर्णलाई आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। Happy birthday to you all भन्न चाहन्छौँ समाचार पार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।